यसरी यसरी हालेर यसरी चलाउँछौँ, यसरी केपीलाई यसरी चलाउनु पर्छ। सर पेट्रोल हाल्ने, यसरी यसरी पेट्रोल हालेर त्यहाँ गरिकन चलाउने। केपी ओलीलाई यहाँ पनि बाँच्दैन, चोर नेताहरूलाई यसरी मार्नु हामीले।
यसको लागि त म साफ साफ विरोध छु। यदि प्रतिबन्ध लगाउनु परेमा पनि एउटा सिस्टमेटिक वे हुन्छ, एउटा नोटिस निकाल्ने हुन्छ, अरूसँग सरसल्लाह हुन्छ। आफ्नो बदनामी भइरहेछ भन्दैमा ब्यान गर्न त पाइँदैन नि त। मान्छेहरू देश विदेश छन्, यहाँ भएको बुढा बाआमालाई कसले सिकाउने त? कसरी थाहा हुन्छ उहाँहरूलाई मेसेन्जर कसरी चलाउने? हामीहरू जेनजी छौँ, VPN use गरिहाल्छौँ, तर बुवा आमाहरूले आफ्नो छोराछोरी के भयो त भनेर उहाँहरूलाई तनावग्रस्त पनि हुन्छ। प्लस व्यापारमा पनि धेरै असर परेको छ। आजभोलि अब सबै अनलाइन बिजनेस चलिरहेको छ, इन्टरप्रिनरसिपमा पनि धेरै असर परेको छ।
पढ्ने विद्यार्थी भाइ बहिनीलाई युट्युबमा हेरेर हुन्छ हो किन?
पढ्ने विद्यार्थीहरू भाइ बहिनी, जस्तै म पनि एउटा विद्यार्थी हो, ब्याचलरको विद्यार्थी भएको कारणले मैले युट्युबबाट पढ्छु। क्लासहरू जान पाएन भने युट्युबबाट पढ्ने हुन्छ। सानसाना भाइ बहिनीहरूले पनि युट्युबबाट पढ्छ। त्यो युट्युब किन ब्यान्ड भयो त? के कारणले ब्यान्ड भयो त? त्यही जान्नु छ मलाई।
अब देश सरकारलाई परिवर्तन गर्न लागि हाम्रो युवाहरूको खाँचो छ। अब कस्तो रोजिन्छ?
अब होइन, हुँदैन, त्यो कता पनि हुँदैन।
मासु भातमा बिकिने त होइन।
म हजुर सबैलाई आग्रह गर्छु, नेपाली, हामी नेपाली हौ, नेपाल देशको लागि हामी मासु भातमा नबिकाउँ। हामीहरूको दाजुभाइ दिदीबहिनीहरू सबै देश विदेश गएर कमाइराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। यदि यहाँ रोजगारी थियो भने चाहिँ, यदि यहाँ राम्रो हुन्थ्यो भने चाहिँ उहाँहरू विदेशी हुन्थेन। हजुरहरूलाई धेरै धेरै आग्रह गर्छु, नेपाल देशको लागि मासु भातमा नबिक्नु होला। धन्यवाद।
म के भन्न चाहन्छु भनेपछि आउने पिँढीहरूलाई तपाईँले प्रोत्साहन गर्नुहोस् के, दुःख नदिनुहोस् पहिलो कुरा होइन। अब हामी चाहिँ युवा पिँढीहरू चाहिँ विदेश गएर त्यो केही पैसा तपाईँहरूलाई कर तिरेर हामी बसिरहेको मान्छे होइन। अब तपाईँहरूले नै कनेक्टिभिटी मेरो बाबुआमासँग राखिदिनु हुन्न भनेपछि हामीले कसको मुख हेर्ने त? मेरो अभिभावक को त? यो सरकारलाई हामीले के भन्ने त? बाबुआमा भन्ने कि दुष्ट भन्ने? तपाईँ आफै बुझ्नु सबैहरूले। अब मैले चाहिँ त्यो फिल्डमा के भन्न चाहन्छु भनेपछि एउटा चाहिँ करप्सन अति नै भयो, अत्याचार नै भयो नेपालमा। अब तपाईँहरूले चाहिँ हामी युवा पिँढी नउठ्यो भने कसले लिड गर्ने त? लिड गर्ने त युथ मान्छे चाहियो नि त। फेरि त्यही मान्छे 5 वर्ष पनि त्यही मान्छे, 6 वर्ष पनि त्यही मान्छे, अनि नयाँ मान्छे कहिले आउने त? नयाँ मान्छे आएपछि कति काम हुन्छ हेर्नुभयो नि सबैजनाले। हामी युथले हेऱ्यौँ नि त। अब हामी पनि आउँदैछौँ 84मा युथलाई लिएर हामी लिड गर्दैछौँ सबैलाई। जे देश जे नेपाल।
4-5 दिन हुँदासम्म यतिसम्म असर गरेको छ भने अब भएन भने के गर्ने युवाहरूले?
अब भएन भने पनि अब हामी कन्टिन्यू दिइरहेको हुन्छौँ कि टाइम टाइममा। अब हामीले चाहिँ सकेसम्म आफ्नो प्रयास गर्दै दिँदै हो। हामीलाई कोहीले पार्टीले पालेको पनि होइन। हामी चाहिँ युवा पिँढी निष्पक्ष निर्दलीय आइरहेको छौँ कि हामीलाई कसैले के दिएर के गर त्यो गर भनेर आएको छैन कि। हामी चाहिँ आउने पिँढीहरूलाई चाहिँ ट्रान्सपेरेन्सी हुनु पर्यो। पालिकामा कति पैसा आउँछ त्यो ट्रान्सपेरेन्सी देखाउनु पर्यो। एक एक रुपियाँको हिसाब हुनु पर्यो। त्यो पैसा हाम्रो करको पैसा हो, फ्रीमा दिएको होइन यिनीहरूले हामीलाई। त्यो चाहिँ करको पैसा हो, भ्रष्टाचार नगर्नुहोस्, एकदम देशको लागि काम गरिदिनुहोस् भनेको हो। जस्तै बालेन दाले काम गर्नुभयो, हक सम्पाले काम गर्नुभयो, गोपी हमालले काम गर्नुभयो, हामीलाई त्यस्तै युवा चाहियो। त्यसको लागि चाहिँ हामी युवा पिँढीहरू लागिरहेको छौँ।
किन चलाउन सक्दैन? हामी जस्तो युवाले चलाएन भने कसले चलाउँछ यो देशलाई? र यो देशलाई परिवर्तनको आवश्यक छ। त्यसैले हामी परिवर्तनको लागि आएको हौँ। कसैले हामीलाई तेल पेट्रोल मासुले दिएर होइन, हामीले आफ्नो राजी खुसीले देशको लागि आएको।